लाइफ टाइम अचिभमेन्ट अवार्डतर्फ लाग्दैछौँ। लाइफ टाइम अचिभमेन्ट अवार्ड भैरव रिसालज्यूलाई। पत्रकारिताको क्षेत्रमा भैरव रिसालज्यूले पुर्याउनु भएको योगदान अतुलनीय छ। उमेरका हिसाबमा 95 वर्ष, 100 वर्ष, 96 वर्ष, 95 वर्ष पुरा भएर 96 वर्ष, अब 4 वर्षपछि 100 वर्ष, 70 वर्षभन्दा लामो इतिहास पत्रकारिताको। यस्ता अग्रज दिग्गज व्यक्तित्व, पत्रकारिता क्षेत्रको एक जिउँदो देव, यस्तो व्यक्तित्वलाई आज लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मान गर्न पाउँदा हामी सबै यो क्षेत्रका मान्छे भाग्यमानी हौँ। डिजिटल मिडिया कर्मीलाई अवार्ड, सामाजिक अभियन्तालाई सम्मान। नेसनल डिजिटल मिडिया अवार्ड 2080 को लाइफ टाइम अचिभमेन्ट अवार्ड भैरव रिसालज्यूलाई। उहाँसँग सम्बन्धित केही श्रव्य दृश्य छ, अब यहाँहरूमाझ प्रस्तुत।
वरिष्ठ पत्रकार भैरव रिसाल अहिले उमेरले 96 वर्षको हुनुभयो। उहाँले अहिले पनि 70 वर्ष अगाडिदेखि सुरु गरेको पत्रकारितालाई निरन्तर दिइराख्नु भएको छ। उहाँले अहिले पनि फाटफुट लेखहरू लेख्ने गर्नुहुन्छ। जीवनमा यति लामो समयसम्म पत्रकारितामा क्रियाशील उहाँ सम्भवतः विश्वमै उदाहरणीय पत्रकार हुनुहुन्छ। विक्रम सम्वत 1985 सालमा भक्तपुरको गुड्डुमा जन्मनुभएका रिसाल नेपाली पत्रकारिताको धरोहर हुनुहुन्छ। हाम्रो लागि प्रेरणाको स्रोत हुनुहुन्छ। पत्रकारितामा उहाँको आजीवन समर्पणबाट हामी सबै नतमस्तक छौँ। उहाँले समाचार लेखेकै कारण 10 महिना जेल पनि बस्नु परेको थियो। एसियाली मापदण्ड मन्त्रीमण्डलको ठगी खाने भाँडो शीर्षकको लेख राजधानी साप्ताहिकमा प्रकाशित भएपछि उहाँलाई तत्कालीन शासकहरूले जेल हालेका थिए। उहाँले जीवनभर धेरै समाचार लेख्नुभयो, अनगिन्ती अन्तर्वार्ताहरू लिनुभयो भने केही पुस्तकहरू पनि प्रकाशित गर्नुभएको छ। वातावरण पत्रकारितामा विशेष जोड दिने रिसालले आफ्नो सक्रिय दैनिकी र स्वास्थ्य चेतनाका कारण आजसम्म पनि सार्वजनिक योगदान गरिराख्नु भएको छ। हामी सबै आदरणीय व्यक्तित्व भैरव रिजाललाई अझ धेरै समय, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै राष्ट्रिय डिजिटल मिडिया अवार्ड 2080 अन्तर्गत लाइफ टाइम एचिभमेन्ट अवार्ड समर्पण गर्दछौँ।
आदरणीय अग्रज व्यक्तित्व भैरव रिसालज्यूलाई समर्पित गरेर यो भिडियो हामीले यहाँहरूमाझ प्रसारण गऱ्यौँ, सार्वजनिक गऱ्यौँ र अब उहाँलाई नै सम्मान गर्ने बेला भएको छ र उहाँलाई यो लाइफ टाइम अचिभमेन्ट अवार्ड सम्मान प्रदान गर्नका लागि म स्टेजमा आमन्त्रण गर्छु प्रमुख अतिथि माननीय इन्दिरा राणाज्यूलाई, त्यस्तै विशिष्ट अतिथि माननीय डाक्टर चन्द्र भण्डारीज्यूलाई र यस कार्यक्रमको सभा अध्यक्ष मिलन सिंहज्यूलाई, त्यस्तै अध्यक्ष अनलाइन टिभी पत्रकार सङ्घका जीवन भण्डारीजीलाई र माननीय सन्तोष परियारजीलाई म स्टेजमा आमन्त्रण गर्छु। यो लाइफ टाइम अचिभमेन्ट अवार्ड अब प्रदान गरिँदैछ उहाँलाई। 96 वर्षको उमेर, 70 वर्षभन्दा लामो पत्रकारिताको यात्रा, हाम्रो कल्पनाभन्दा पनि बाहिरको कुरो। यस्ता उदाहरण यो संसारमा बिरलै मात्र भेटिन्छ। त्यस्तो बिरलै भेटिने एक उदाहरण पत्रकारिताको क्षेत्रमा आदरणीय भैरव रिसालज्यू। उहाँका लागि अब सम्मान life time achievement award. Life time achievement award प्रदान गर्ने बेलामा यहाँहरू सबैलाई उभिदिनका लागि पनि म आग्रह गर्छु र लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिँदैछ भैरव रिसालज्यूलाई। म यो ताम्रपत्रमा लेखिएको कुरो पढेर सुनाउँछु। राष्ट्रिय डिजिटल मिडिया अवार्ड 2080 life time achievement award.
तपाई श्री भैरव रिसालज्यू, वरिष्ठ पत्रकार, काठमाडौँ, उमेरले 96 वर्ष भए पनि 70 वर्षदेखि पत्रकारितामै क्रियाशील रहनुभएकोले तपाई सम्भवतः विश्व सम्मत 1985 सालमा भक्तपुरको गुन्डुमा जन्मनुभएका तपाई नेपाली पत्रकारिताको धरोहर हुनुहुन्छ, हाम्रो लागि प्रेरणाको स्रोत हुनुहुन्छ। पत्रकारितामा तपाईको आजीवन समर्पणबाट हामी सबै नतमस्तक छौँ। त्यसैले तपाईप्रति लाइफ टाइम अचिभमेन्ट अवार्ड अर्पण गर्दछौँ। तपाईको दीर्घायु र सुस्वास्थ्यको हरदम कामना गर्दछौँ। आदरणीय भैरव रिसालज्यूलाई यो अभिनन्दन, यो लाइफ टाइम अचिभमेन्ट अवार्ड। राष्ट्रले, सरकारले के दियो त्यो हामीलाई थाहा छैन, कुन रूपमा सम्मान गर्यो, सम्झियो त्यो पनि थाहा छैन, तर आज नेसनल डिजिटल मिडिया अवार्ड 2080 ले भने यसरी सम्मान गरेको छ। हार्दिक धन्यवाद न्युज एक्सप्रेस मिडियालाई, हार्दिक धन्यवाद मिलन सिंह परियारलाई र उनको टिमलाई। पत्रकारिता क्षेत्रको, हामी पत्रकारहरूको कुलदेव भैरव रिसाल। भैरव रिसालज्यू बोल्न यदि सक्नुहुन्छ र उहाँलाई सहज छ भने बोल्न दिउँ, उहाँका कुरा सुनौ न, उहाँको मनमा के कुराहरू छन् त। माइक एकचोटि माइक उहाँलाई दिउँ त।
Hello hello.
प्रखर वक्ता पनि हो उहाँ, लेखनमा जति अब्बल त्यत्तिकै बोल्नका लागि पनि। धेरै कार्यक्रमहरू उहाँको मैले सुनेको छु, पढेको छु।
धन्यवाद। म अभावमा जन्मिएको, सबै थोकको अभाव। शौचालय भन्ने कुरो त अनौठो थियो। सिंहदरबारमा त शौचालय रहन्छ, अन्त कहाँ होला।
त्यति मात्रै।
त्यो बेलामा जन्मेको। त्यसले गर्दाखेरि मेरो पढ्ने बेलामा म 3 वर्ष चान्चुन हुँदा मेरो आमा बित्नुभएछ। मेरो आमा कस्तो कठोर शब्द छ मसँग। मेरो आमा नबित्या भए मेरो पढाइ हुँदैन थियो। म गुन्डुमा जन्मिएँ, गुन्डुबाट स्कुल जान सम्भव थिएन। मेरो आमा बितेपछि मेरो बाले नयाँ गृहस्थी गर्नुभएछ र मेरो आमा र मेरो पछिल्लो आमा र मेरो 4 वर्षको मेरो फरक, 4 वर्ष मात्रै जेठी मेरी आमा। अनि त्यसले गर्दाखेरि मलाई लाग्छ, अनि हामी बसाइँ सरेछौँ मेरो आमा बितेपछि। त्यसले गर्दा लुहु भाषा पाठशाला भन्ने अलिक नजिक भएर मैले पढ्न पाएँ। त्यो बेलामा शौचालय भन्ने कुरो थिएन। हामीले शौचालय बनाउन कोसिस गऱ्यौँ। अनि मान्छेले दिशामाथि दिशा गर्दाखेरि नै दिशा भएन भनेर यस्तो अप्ठ्यारो थियो। त्यसले गर्दा मलाई लाग्छ, अनि हामीले सुलभ शौचालय भन्ने एउटा अभियान चलायौँ। त्यो सुलभ शौचालयमा मान्छेले दिशा गर्यो, खाल्डोमा दिशा गर्ने बानी भयो। अनि सिंहदरबारमा जानलाई राणाले हिँड्ने बाटो पनि हिँड्न पाइँदैन थियो। सर्वोच्च अदालतबाट अहिले सरासर तपाईँ त्यो राजा महेन्द्रको शालिगलाई दायाँ पारा बायाँ पारा हिँड्नुहुन्छ, त्यो बेलामा तल मुनिबाट हिँड्नु पर्थ्यो, त्यो बाटो हिँड्न पाइँदैन थियो। त्यस कारणले पढाइको अभाव, अरू औपचारिक वस्तुहरूको अभाव, धेरै थोकको अभावको जन्मिएको, स्कुल नपाउने बेलामा जन्मिएको। त्यसले गर्दाखेरि मलाई अहिले तपाईँहरूले सम्मान गर्दाखेरि म के के नै भएँ जस्तो लाग्छ। मलाई तपाईँले रुद्राक्षको माला लगाइदिनु भयो। मैले सुनेको छु रुद्राक्षको माला लगाएपछि मासु खानु हुँदैन। मलाई मासु मनपर्छ। बडो बडो अप्ठ्यारो।
यो रुद्राक्षको मालाको म सम्मान गर्न सक्छु कि सक्दिनँ त्यो अर्को प्रश्न हो। मलाई अघि हाम्रो चन्द्र भण्डारीले धेरै प्रश्न गर्नुभयो, उहाँले के प्रश्न गर्नुभयो मैले जे जाने त्यो उत्तर दिएँ। मलाई बनावटी बनाउन मन पर्दैन, आफूले जे जाने त्यो भन्ने, त्यो मिलोस् कि नमिलोस् मलाई त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि आज 2 बजे बोलाएको ठाउँमा 5 बजे आइयो, मुलुकको स्थिति राम्रो छैन। अनि म राजनीति चाहिँ राजनीतिक नेताहरू पापी हुनुभयो, लोभी हुनुभयो भन्ने मेरो दृष्टिकोण छ। म राजनीतिक नेताहरूको बिचमा बसेको छु, तर लोभी पापी हुनु भएन, राजनीति निर्भीक हुनु पर्यो, मुलुकको सेवक हुनु पर्यो भन्ने मेरो त्यो सुझाव हो। यो कति सम्भव छ आजको बेलामा? म कमरेड प्रचण्डलाई उहाँले भन्नलाई भन्नु हो कि गर्नलाई भन्नुभएको, म धेरै कुरा भन्नुहुन्छ, तर गर्ने हामी गर्न सक्ने कुरा मात्रै भनौँ, जसले गर्दाखेरि दुनियाँ पत्याओस् भन्ने मेरो राजनीति बिग्रियो भने मुलुक बिग्रन्छ, राजनीति सप्रियो भने मुलुक सप्रन्छ। अनि प्रचण्डले अस्ति एउटा भाषण गर्नुभयो, अब अर्को क्रान्तिको जरुरी छ भनेर। म त्यो अस्तिको क्रान्तिलाई नै अन्तिम भन्ठान्थेँ, त्यो म अब होइन, अर्को क्रान्ति जरुरी नै, नत्र नेपाली जनताले सुख पाउँदैन, यही दुःख हुन्छ भन्ने मेरो दृष्टिकोण। अनि प्रचण्डले अर्को क्रान्तिको आवश्यकता भन्नुभयो, कुन क्रान्ति भन्नुभयो हो? अब त्यो 16-18 हजार मान्छे मार्ने क्रान्ति हो कि यो कसैलाई नमार्ने क्रान्ति हो, त्यो थाहा छैन। यस्ता कुराहरू स्पष्ट हुनुपर्छ, नत्र जनतालाई झुक्क्याउनु हुन्छ भन्ने मलाई लाग्छ। अब मैले भने म राणा शासनमा जन्मिएको, मैले पढ्ने ठाउँ थिएन, म संस्कृतको विद्यार्थी हो। अहिले तपाईँहरूको सद्भावनाले यहाँ आएर रातो खाम पनि भेट्ने भएँ, माला पनि लाउने भएँ, रुद्राक्षको माला पनि लाउने भएँ। त्यसले गर्दाखेरि म नेताहरूलाई इमान्दार हुन, नढाँट्न आग्रह गर्छु, मेरो अनुरोध छ। तपाईँहरूले ढाँट्नुभयो भने मुलुक बिग्रन्छ, मुलुक अहिले बिग्रन लागेको छ, मुलुक सप्रिया छैन। मेरो हेरे पत्रकारिता मेरो पुस्ताले दिएको एउटा मेरो सम्पत्ति हो। म यो पत्रकारिता बाँचुन्जेल गर्न खोज्छु। तपाईँहरूको सहयोग मलाई आवश्यक छ, तपाईँहरूको प्रोत्साहन मलाई आवश्यक छ। मलाई मौका दिनुभएकोमा आयोजक संस्थालाई धेरै धेरै धन्यवाद। ढिला आएकोमा क्षमा चाहन्छु। अनि म भन्दाखेरि के के भनियो के के भनियो, बिग्रिया कुरा चाहिँ क्षमा गरिदिनु होला। हस् त भएर पनि।
धेरै धेरै धन्यवाद आदरणीय भैरव रिसालज्यूलाई।